नवराज दाइ, आज हामी जाँदैछौँ, अझ घुम्दैछौँ कहाँ टोखा गेट पुग्यो। कट भएर धेरैको धेरै टोखा गेट
सुन्दैछ नि।
हो। हुन्छ, ठिक भयो नि त बाइक भिडियो बनायो त होइन। अनि त यो बाइकले पुरा उदिएको पनि देखाएको थियो त ट्रायल।
राजीव जङ्गल त बाँकी डर लाग्दो रहेछ त यार। पुग्ने हो, सुकुटी खाने हो, झोल छोडिदिने हो यो।
होइन। अनि त यो बाइकले पुरा उदिएको पनि देखाएको थियो त ट्रायल हो। नकसेर होला क्या यसको, छिटो छिटो ढिला हुन्छ क्या यसको चैन, फेरि चैन कहिले भारी हुन्छ त्यस्तो त्यस्तो हुन्छ। तर ठिक छ, समस्या केही छैन। त्यो डाँडा गाउँमा जानुपर्छ एक दिन।
एक लगाइदिउँ त,
आ गया, मजा आ गया। साउन्ड सिस्टम चाहिँ कस्तो आयो है हाम्रो, थाहा भएन। म त सनम तेरा प्यार आगो लागेको छ है त। Very good, very good. सरानको डाँडैमा घाम लाग्यो, ए मुटु खाली राखेको काम लाग्यो। गीत गाउन आउँदो रहेछ यार तिमीलाई, आज काम लाग्यो होइन? ल माथि छ ओल्लो ओल्लो यसलाई भन्छ हो। ए हेलो नवराज दाइ, आज हामी जाँदैछौँ, अझ घुम्दैछौँ कहाँ टोखा गेट पुग्यो। कट भएर धेरैको धेरै टोखा गेट। आज टोखा गेट छिर्दैछौँ छिर्दैछौँ छिरिहाल्यो।
गेट हो यो।
ल यसलाई भन्छ टोखा गेट है दाइ। यहाँ खतरा जात्रा लाग्छ नि त, मजा आउँछ।
ए
ए तपाईँलाई पनि देख्ने रहेछ यार होइन?
ठिक
र कट भएर धेरैको धेरै टोखा गेट। आज टोखा गेट छिर्दैछौँ छिर्दैछौँ छिरिहाल्यो।
गेट हो यो।
ल यसलाई भन्छ टोखा गेट है दाइ।
ल
यहाँ खतरा जात्रा लाग्छ नि त,
ए
मजा आउँछ। ए तपाईँलाई पनि देख्ने रहेछ यार होइन?
ठिक।
सेल्फी स्टिक ल्याएको भए मजा आउने रहेछ है।
तर तिम्रो
टोखा गेटको बस त यहीँ छिरेछ त यार। पट भएर पट भएर
भएर
सानो सानो बाटो भएछ है। गयो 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 गयो, ए स्पिड हाइटेर रहेछ पारा यार। कछुवाको गति हिँड्ने बिचरा क्या हो,
त्यत्रो बाटो के हो
मेडिकल रहेछ हौ मेडिकल।
गाडी
यस आहा, अस्ति यहाँ मेला लागेको थियो कि दाइ, त्यही भएर खतरा यहाँ अलिकति सजावट छ होइन। हेर्नुहोस् कछुवा गति भइहाल्यो नि दाइ। गणेश थान पुगिसक्यो हामी टोखा। त्यो गाडीभन्दा अगाडि जानै पर्छ होला होइन,
जानै पर्छ।
जान्नुपर्छ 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 जान्नुपर्छ।
यो बिचबाट हिँड्दा यत्रो बाइक
स्विट के what happened. अब हामी लेफ्ट जानेवाला छौँ। ल है, यो चाहिँ गणेश थान रमाइलो बस्ती टोखा।
टोखाको गणेश मन्दिर
जाऊँ जाउँ, हामी कटिहाल्छौँ।
तल हो।
तल हो। ल हामी यो सन्डेस्टको यो चाहिँ टोखा हस्पिटल यता दाइ, दाइले टोखा हस्पिटल तल छ नि हाम्रो टोखा हस्पिटल, सरकारी हस्पिटल हो।
के टोखा ए
यहाँ खुलै छ नि, गरेकै छैन। टोखा सरकारले, टोखा सरकारले प्रगति गरेको छैन कि यसको।
हट भएर पट भएर
अनि त्यो कुरा पनि हट भएर पट भएर।
यही हो कि क्या टोखा?
अँ हजुर, हस्पिटल यही हो।
त्यही हो।
हामी सिधै जाने। कस्तो छ रोड यहाँ? ऊ यतातिर भैँसी पनि पाल्छ नि।
ल चेन हेराउँछ, यहाँ मान्छे कोही छन् कि छैन। बाइकको चेन गयो गयो गयो। बाइकको चेन अलिक गडबडी भइरहेछ, हल्का सर्भिसिङ देखाउनु पर्नेछ। त्यसपछि हामी चाहिँ आज झोल पदार्थ लिन जानु पर्यो, अमूल्य पदार्थ। ल यहाँ रहेछ।
हामी चाहिँ मोबाइल यार टक्क आइरहेको छौँ यहाँ। लागि त माथि है दाइ, यहाँ प्राय लाग्ने ठाउँ हो, गाउँतिरै पुगिसक्यो यार। रमाइलो छ, माथि दाइ। स्पिड हानेकै छ यार है।
त्यो नोकर जाने माटो यही त।
हो नि दाइ, आज नोकरमै टेक्छौँ हामी, यहाँ पनि टेक्छौँ। चिन्ता नमान माया, चिन्ता नमान भन्छ नि गीत छ नि अहिले त्यो एउटा भाइरल, तपाईँले हेर्नु पारेन। गैरी गाउँको हाम्रो बाइक त ढल्किन लाग्यो यार है।
पुग्दैन, टर्निङै पुग्दैन अनि।
यसो त ढल्किन्छ, बाटो नै पल्टियो हुन आउँछ के। देख्नुभयो त स्कुटरको दशा, एक्लै पनि तान्दैन त बाटोतिर स्कुटर। हो त्यही हो, आइहाल्यो नि दाइ, हाम्रो डेस्टिनेसन आइहाल्यो।
कता जानु मिल्छ, टाइम हुनु पर्यो।
ल कति बाटो आयो नि अब त।
होइन दाइ, कति होइन, 2 मिटर मात्रै कति हो क्या दाइ?
हो र?
हेर्नु त कस्तो पक्कियो यो, बिग्रियो होला नि त पानीले, बनाउँदैछ फेरि। टोखाको सिन देख्यो है, मजा आयो है, पानी परेको भएर होइन। गाह्रो भयो कि तपाईँलाई? ल है साथीहरू, केलालबारी भन्ने चाहिँ यहाँ आउन सकिन्छ। यहाँ चाहिँ रिसोर्ट सिसोर्ट ट्याक्कै अर्ग्यानिक झोलसोल सबै कुरो पाउँछ अरे त यहाँ। रन्निसर रहेछ फेरि है।
माथि है दाइ, यहाँ प्राय लाग्ने ठाउँ हो, गाउँतिरै पुगिसक्यो यार। रमाइलो छ, माथि दाइ। स्पिड हानेकै छ यार है।
त्यो नोकर जाने माटो यही त।
हो नि दाइ, आज नोकरमै टेक्छौँ हामी, यहाँ पनि टेक्छौँ। चिन्ता नमान माया, चिन्ता नमान भन्छ नि गीत छ नि अहिले त्यो एउटा भाइरल, तपाईँले हेर्नु पारेन। गैरी गाउँको हाम्रो बाइक त ढल्किन लाग्यो यार है।
पुग्दैन, टर्निङै पुग्दैन अनि।
यसो त ढल्किन्छ, बाटो नै पल्टियो हुन आउँछ के। देख्नुभयो त स्कुटरको दशा, एक्लै पनि तान्दैन त बाटोतिर स्कुटर। हो त्यही हो, आइहाल्यो नि दाइ, हाम्रो डेस्टिनेसन आइहाल्यो।
कता जानु मिल्छ, टाइम हुनु पर्यो।
ल कति बाटो आयो नि अब त।
होइन दाइ, कति होइन, 2 मिटर मात्रै कति हो क्या दाइ?
हो र?
हेर्नु त कस्तो पक्कियो यो, बिग्रियो होला नि त पानीले, बनाउँदैछ फेरि। टोखाको सिन देख्यो है, मजा आयो है, पानी परेको भएर होइन। गाह्रो भयो कि तपाईँलाई?
होइन।
ल
ल यो वन मन्त्रालयमा आम्मामा डर लाग्छ यार, के हो यस्तो रुख खसेछ यहाँ। ल आमामा गाडी त पुरा प्याकिङ छ यार होइन।
हो नि,
हामी चाहिँ जाँदैछौँ भुरकोटे बाफोमा, हामी चाहिँ जाँदै मजा मजाको रिसोर्टहरू चाहिँ नगरपालिका भन्छ त यार। के भएको यसलाई? ल है साथीहरू, यहाँ चाहिँ मजा आउँछ, यो भिडियो चाहिँ मजा आउँछ है। हेरेर तपाईँहरूले चाहिँ साथ दिनु होला।
यहाँ आउन चाहिँ एकदम मजा आउँछ।
ट्याक्क यतातिर आएर हल्का टेस्ट गर्ने भएपछि चाहिँ कन्ट्याक्ट गर्नु होला हामीलाई है। बाइक हो भनेपछि स्टेसन नपुग्दै फोन आयो त। ल रोकौँ। मुटु खाली राखेको काम लाग्यो। ल हो लाउरे
हो र
ल हुनुहुन्छ।
तपाईँलाई मैले फोन गर्ने आँटेँ, तपाईँ ठ्याक्कै मलाई फोन गर्नुभयो।
ल सिन एकदम क्लियर छ, टावर राखिदिएछ नि होइन।
भोलि नै आउनुहुन्छ होइन?
ल है ल है राजीव जङ्गल त बाँकी डर लाग्दो रहेछ त यार, यस्तो देखिन्छ यार। अनि बिस्तारै कुदा यार, धेरै नकुदा। आहा ल दुई भाइकै देखाउँ त होइन। ल गुर्जु भन्ज्याङ होइन त दाइ, गुर्जु भन्ज्याङ पुग्ने हो, सुकुटी खाने हो, झोलसोल लिने हो।
मजा आइरहेको हो। गुर्जु भन्छ यहाँको सुकुटी एकदम फेमस छ अरे।
यो दाइले फोन गर्यो, दाइले फोन गर्यो, दाइले फोन गर्यो, एकछिन पऱ्यो। हेर्नुहोस् है साथीहरू, काठमाडौँको जुन चाहिँ धुलो धुवाँ गर्मी एकदम वायु प्रदूषण कति उकुस मुकुस, तपाईँ यहाँ आउनुभयो भने नि फ्रेस फ्रेस हुन्छ क्या, फ्रेस मिट सप भन्छ त्यस्तै हो क्या यहाँ त फ्रेस। तर त्यहाँ चाहिँ फ्रेस आउँदैन। ओ दाइ काफल पाउँछ होला हो,
काठमाडौँमा अलिक भएको
पाक्ने भइसक्यो। हाम्रो गाउँतिर त पाकिसक्यो नि, सायद पाक्या हुनुपर्छ है, हेर्दै जानुपर्छ। ओहो डर लाग्दो के यो धुलोमा त बाघ आउँछ अरे भन्छन्। हल्का लाइटिङ दिउँ सर र यो जङ्गलको पुरा सिन लिनुपर्छ आज है। काम चल्दैछ साथीहरू, फाल्टो फाल्टो चल्दैछ है। आमा दाइ यस्तो अनि माथितिर नजर फर्काउनु तपाईँ कुदाउने गर्नु या।
ल साथीहरू, यो चाहिँ गुरुङ गाउँको होइन,
गुरुङ गाउँको स्पेसल एकदम दामी छ है साथीहरू।
स्पेसल चाहिँ के हो यो?
यो चाहिँ एकदम सुकुटी यहाँको एकदमै फेमस, एकदम फेमस,
एकदम मिठो रहेछ, आनन्द छ है। यो चाहिँ गुरुङ गाउँ जङ्गलको सुकुटी है, एकदम फेमस होइन कि मिठो रहेछ भन्थे होइन।
फेमस चाहिँ खायो दाजुभाइ गुरुजु भन्ने।
अब चाहिँ फर्किनुपर्छ होइन जङ्गलको बाटो भएर। वा कस्तो राम्रो प्राकृतिक सौन्दर्य त होइन दाइ, यो रुखहरू हेर्नु त कस्तो मजा।
त्यही त पछि सबै संसारको नै चिज ढलान गरिदिएछ अरे यहाँनिर।
अनि यहाँ बिचको यो बाटो ढलान गरिदिएको छ होइन, वरपर यस्तो वारिपारि यस्तो प्राकृतिक सौन्दर्यता जङ्गल होइन, कति रमाइलो क्या यस्तो ठाउँको ठाउँ यार दाइ, यस्तो कस्तो फ्यान्टास्टिक ठाउँ के।
त्यही त, त्यही त
तर यहाँ बाघ पनि आउँछ भन्थ्यो है, यस्तो मिलाएर
हो र। अनि त शिवपुरी जङ्गलमा बात आइरहेछ नि।
के चेकिङ
शिवपुरी भने चाहिँ कहाँ? त्यही अहिले देखेको ठाउँ होइन हामीले, त्यही हामीले अहिले देखेको त्यो त्यही लेखेको ठाउँ होइन।
हजुर। अँ त्यही हो शिवपुरी, त्योबाट उता
अनि रिसोर्ट चाहिँ कता छ? रिसोर्ट चाहिँ कता छ?
कुन शिवपुरी त उही पारी मैले देखाइदिएँ नि दाइ, त्यही हो।
शिवपुरी रिसोर्ट कता हो? ए त्यता पो हो।
पनि हेर्नु न, आहा जङ्गलको कस्तो माहौल छ क्या माथिसम्म है, पुरा सजिएको क्या दाइ।
हो नि,
यो माथि हेऱ्यो भने नि यहाँबाट पुरा सजिएको देखिन्छ क्या जङ्गलको होइन, हरियाली, पानी त्यहाँबाट कस्तो मजाले आइरहेको छ होइन। स्वच्छता छुट्टै छ क्या दाइ पहाडको। अलिकति सहरमा पो गाह्रो छ होइन, सासै फेर्न गाह्रो छ नि दाइ सहरमा।
गाह्रो छ।
यहाँ त यति मजा छ हेर्नु त, यस्तो गर्मी समयमा होइन शीतल भइरहेको छ क्या, त्यहाँले शीतल पायो कि देउसाले।
गजबै भयो,
बिस्तारै न ओह्रालो छ होइन, टर्निङ छ होइन।
धेरै लामो काम नगर्नु। एकमा राखेको त आफै कन्ट्रोल गर्छ बाइक। त्यो उकालो त म त गाडी दुईमा हाल्दैन नि कहिले नि, म त एकमा हाल्ने हो अनि ब्रेक नलिने हो।
हो
ब्रेक लिन किन त एक नम्बर हालेपछि गाडी आफै कन्ट्रोलै भएको
ब्रेकले यदि कता काम नगरे पनि कन्ट्रोलमा रहन्छ, यसो लिएर घुम्न सकिन्छ।
तात्दैन नि।
ब्रेक पनि लाग्दैन। कति राम्रो जङ्गल है, यसो जङ्गलको भित्रभित्र हेर्नुपर्छ, यति रमाइलो लाग्छ क्या दाइ मलाई। किन हो भने यस्तो प्राकृतिक ठाउँमा चाहिँ एकदम रमाइलो लाग्छ क्या। अब त्यति यता घुम्ने हिँड्ने मौका त्यति पर्दैन नि त, तर एकदम रमाइलो लाग्छ दाइ। अब मान्छेहरू भन्छ नि मलतिर घुम्ने, बजारतिर घुम्ने होइन, सहरतिर घुम्ने, तर मलाई यस्तो ठाउँ चाहिँ एकदम आनन्द लाग्छ। आवास हुने ठाउँ ट्याक्कै। यो चाहिँ जङ्गलको सिनहरू पनि छ होइन, एकदम रमाइलो क्या, मिठो लाग्यो क्या खाना। यहाँ हावापानीले पनि होला है खाना एकदम मिठो लाग्ने होइन दाइ। हेर्नु त यस्तो पहाड छ कि माथि है, माथि त हेर्नु त्यो फेरि यो काठमाडौँ नजिकको एरिया क्या एकदम होइन, कलोज चाहिँ हो नि, तर कस्तो दामी के।
त्यही त।
मेरो माइकको ब्याट्री नै सकिएछ क्या, त्यो दुइटा माइक ल्याएको थिएँ, अर्को लागेको थियो है, पनि अस्ति चार्ज गरेको, अब चार्ज छ होला
पैसा निकाल्नु पैसा न, तर यहाँ अब नानीहरूको भर्ना गर्न, ड्रेस किन्न, यताउति गर्न खातामा पैसा छ अलिअलि पैसा पुगिरहेको छैन है।
अँ हो, यति भए पुगिन्छ होला तपाईँको 15-16 हजार छ त।
अनि सन्जोग निकाल्नु भनेको अनि के
सर हामी फर्क्यौँ होइन त दाइ। अनि यस्तो यही बिचमा जङ्गलको चिसो घाम होइन, यस्तो फ्रेसनेस दाइ यार।
त्यही त।
तर हामी पुरा जेलमा बसे जस्तै हो क्या, काठमाडौँको भ्यालीमा बसेको होइन। यो साइडमा त यस्तो छ नि त यार, खासमा यस्तो सिनहरूमा यस्तो वातावरणमा चाहिँ बस्नुपर्थ्यो। यहाँ माथि हेर्नु त घर रहेछ, माथि घर रहेछ, कति राम्रो।
तर आज हामी जुन ठाउँमा सुकुटी खान छिर्यौँ नि, त्यो ठाउँमा अलिक सुकुटी नमिठो हो थाहा छ, किनकि काम गर्ने सबै गच्छाडाहरू रहेछन् क्या।
अँ हो, अँ
त्यो सानो ठाउँमा छिरेको भने अलिक गजबै बनाउँथ्यो है।
अँ
क्या
त्यही तल्लो त्यो बाटो सायद पहिले छिर्नु थियो है,
त्यसमा यता ओह्रालोमा छिरेको हुन्थ्यो।
त्यसको बारेमा हामीलाई थाहा थिएन, ठिकै छ। ओहो कस्तो खतरा टर्निङ होइन, ट्याक्कै मात्रै यहाँ पो मान्छेलाई अलिकति होइन, अलिकति प्राकृतिक अलिकति होइन आभास हुन्छ त यार। यस्तो यहाँ त मजाले बसेर यही छेउमा खानपिन गर्ने हो क्या होइन, खानपिन गर्ने यहाँ छेउमा बसेर रमाइलो हेर्ने, हरियो आँखा पनि हरियो होस्, कलेजो पनि हरियो होस्, मजा फेरि मालपानी हराउला यार, खस्ला यार।
हो त, त्यही त।
पुरा गाउँको भन्दा पनि खतरा आउने क्या यहाँनिर हाम्रो गाउँको।
हो त।
फेरि बेला बेला यतातिर हिँड्नुपर्छ क्या दाइ। म त आइरहेको थिएँ नि, तर एक्लै यस्तो नास्ता खाने बस्ने घुम्ने गर्थेँ नि, सर आयो है। अब आफै फोटो खिच्यो एक्लै, बाइक सधैँ चाहिँ हिँडिन्थेँ नि, हिँडिन्थेँ।
एक्लै आउने? ए।
यो सिन हेऱ्यो मजाले, म त यहाँनिर चोकमा रोकेर होइन मजाले सिन हेर्ने निहालेर, अनि अलिकति जीवनको पछाडि फर्किन्छ नि त मन, यस्तो सिन हेर्दाखेरि हेऱ्यो अनि सर हिँड्यो।